म अब हजुरहरूलाई लड्केश्वर महादेवको दर्शन गराउँदैछु है। हस् ल, अब ल हजुरहरू पनि घरमा बसी बसी आउन सक्नेले प्लान गरे हुन्छ, आउन नसक्नेले म हजुरहरूलाई दर्शन गराउँछु। हजुरहरूको पुण्य होस्, मैले दर्शन गराए बापत मलाई पनि पुण्य नै हुन्छ होला। यहाँ सानो कुण्ड, त्यसपछि लड्केश्वर बाबा, लड्केश्वर, ठ्याक्कै लड्केश्वर बाबा चाहिँ कुन कहाँ हो?
हजुरको यो यहाँबाट भित्रपट्टि ठ्याक्कै फ्ल्यास लाइट बाली छ होइन, आकार हजुरले ठ्याक्कै देखिन्छ यो कुनापट्टि।
ए यहाँभित्र, ल यही हो।
हजुर यो चाहिँ यहाँ हजुरको यो साइडमा पर्छ कि, यो यहाँको भित्रपट्टि पर्छ।
हजुर हजुर, ए अँ
मलाई फेरि बेल्टै लगाएर
ए ए त्यहाँ कुनापट्टि पर्छ। ल म हजुरहरूलाई देखाइदिने भएँ। यही हो, हुन चाहिँ यही हो। त्यहाँबाट ठ्याक्कै अर्को के हो, म चाहिँ अब यहाँ जुत्ता खोलेर जान्छु।
एउटा फोटो खिचेर
ल भगवान सबैलाई रक्षा गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, सबैको भलो होस्, सबैको कल्याण होस्। ल लड्केश्वर महादेव, यहाँ बत्ती यो कसरी बाल्ने होला केही थाहा छ? ए ल ओके, ल हजुरहरूको कृपाले ल यहाँ ठ्याक्कै ल लड्केश्वर महादेवको दर्शन यही हो। ल ए यहाँ लड्किनु भएको छ। अझ अझ नजिक, अझ नजिक। अब यही हो महादेव, यहीँ विराजमान हुनुहुन्छ।
राम भगवान
ल यही हो है सबै। ल जय शम्भु, हर हर महादेव, जय शम्भु, हर हर महादेव। लड्केश्वर बाबा की जय, लड्केश्वर बाबा की जय। कालाग्नि रुद्रपीठ पनि भन्दो रहेछन्। अब यहाँ
यहाँबाट उता जाने, त्यहाँबाट भित्र आकर्षित देखिन्छ।
सबै भगवान माथिबाट जलहरू सेसन भइरहेको छ है।
जय बाबा लड्केश्वर।
यस्तो आस्थाको केन्द्र हाम्रो हिन्दू सनातन, हामी यसैमा हुर्केर यसैमा बढेर हामी यही परम्परामा हुर्केको, हामीलाई यही आस्था लाग्छ, यही आत्मसन्तुष्टि लाग्छ, आत्मशान्ति मिल्छ।